दर्शकवृन्द नमस्कार, म सुजल जैन कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, यति बेला विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरसका कारण धेरैको जनजीवन प्रभावित बनिरहेको छ। सँगै विश्वका धेरै देशहरू लकडाउनमा रहिरहेका कारण धेरैलाई यति बेला घाँस बाँस कपास जुटाउनका लागि पनि हम्मे हम्मे परिरहेको अवस्था छ। त्यसमाथि पनि नेपालमा रहेका हजारौं मजदुरहरू जसले दिनभर काम गरेर साँझ बिहानको छाक जुटाउने गर्छन्, उनीहरूलाई निकै सकस र आपत परिरहेको छ। यति बेला लाखौंको संख्यामा विदेशीका नेपालीहरू विदेशमा रहिरहेका छन् भने नेपालमै रहेर पनि आफ्नो गाउँ सहरलाई छोडेर अर्को ठूलो सहरमा पुगेर ज्याला मजदुरी गर्ने र साँझ बिहानको छाक जुटाउनेहरूका लागि नेपालमा कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि गरिएको लकडाउनले निकै प्रभाव पारेको छ। दर्शकवृन्द, त्यसो त सरकारले कुनै पनि नेपालीको परिवार भोकमरीका कारण मर्न नपरोस्, कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि गरिएको लकडाउनका कारण साँझ बिहान कसैको चुलो बल्न नसक्ने चाहिँ नहोस् भनेर विभिन्न खालका राहतका योजनाहरू सरकारले ल्याइरहेको छ। तर पनि यति बेला कामको सिलसिलामा ज्याला मजदुरी गर्नका लागि देशका विभिन्न सहरहरूमा रहेका ज्याला मजदुरी गर्ने मजदुरहरूलाई निकै अप्ठ्यारो परिरहेको छ। उनीहरू यति बेला भोकमरीका कारण मर्ने पो हो कि भन्ने डरका साथ बाँचिरहेका छन् भने यति बेला देश लकडाउन रहिरहँदा पनि निकै ठुलो कठोर निर्णय लिएर एउटा सहरदेखि अर्को सहरसम्म गाउँसम्मको यात्रा तय गरिरहेका छन्। आउनुहोस् दर्शकवृन्द, आजको यस भिडियोमा यस्तै एउटा कारुणिक दृश्य सँगै चाहिँ कारुणिक कथा र विषयवस्तुको बारेमा चर्चा परिचर्चा गरौँ। दर्शकवृन्द, सन्दर्भ लकडाउनको हो। लकडाउनको समय अवधि लम्बिएसँगै काठमाडौँमा काम गर्नका लागि, ज्याला मजदुरीको काम गर्नका लागि विभिन्न गाउँबाट आएका मजदुरहरू निकै मर्कामा परिरहेका छन् र उनीहरूलाई यति बेला खाद्यान्नको अभावसँगै अन्य कुराहरूले पनि सताउन थालेको छ। त्यसैले यति बेला उनीहरूले एकदमै कठोर निर्णय लिन बाध्य भएका छन्। उनीहरू भन्छन्, काठमाडौँमा भोकले मर्नुभन्दा बौलाउनु निको, त्यसैले हामी अब हिँडेरै घर निस्किन्छौँ। दर्शकवृन्द, सन्दर्भ काठमाडौँको हो। साँझ ढल्किँदै थियो, रात छिप्पिँदै थियो, अँध्यारोको मात्रा बढ्दै थियो भने भिडभाडका साथ एक कुल मान्छेहरू बाटोमा हिँड्दै थिए। कसैको ठुलो झोला थियो, कसैको खाली थियो, कसैले काँधमा बोराहरू बोकिरहेका थिए भने कोही फित्ते चप्पलको सहारामा लामो दूरीको यात्रा तय गर्नका लागि निस्किरहेका थिए। दर्शकवृन्द, यसरी लामो लस्करका साथ निस्किरहेको भिडबाट एकजनाले बोले, बोक्न गाह्रो होला भनेर पानी धेरै राखिएन, तिर्खाले मरिने पो हो कि। लगत्तै उनीसँगै रहेका अर्का मानिसले प्रतिक्रिया दिए, सुनकोसीमा हाम फालोला नि तिर्खा हेर मर्नुभन्दा त। दर्शकवृन्द, त्यो लामो लस्करमा रहेका दुई व्यक्ति बीचको यो अन्तरङ्ग कुराकानीले प्रष्टै पार्थ्यो र अनुमान सहजै लगाउन सकिन्थ्यो त्यो लस्कर धेरै टाढाको यात्रा तय गरिरहेका र धेरै टाढा पुग्नेहरूको हो। उनीहरूको आवाजमा पीडासँगै आक्रोश पनि मिसिएको थियो। दर्शकवृन्द, घडीमा रातको 9 बज्दै थियो। एक हुल मानिसहरू कोटेश्वर भक्तपुर सडक खण्डमा हिँड्दै थिए। कसैको शरीरमा ठुलो कसिएको झोला थियो, कसैको काँधमा बोरा थियो भने फित्ते चप्पलको सहारामा पैदल यात्रा गरिरहेका उनीहरूको मुहारमा बाध्यता झल्किरहेको थियो। विश्वभर कोभिड-19 को भय रहँदै आएको छ। हाम्रो देश पनि कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट अछुतो रहन सकेको छैन। त्यसमाथि लकडाउनको समय हुनाले जो कोहीले पनि भिडलाई प्रश्न गर्न सक्थ्यो। त्यसमाथि पनि यति ठुलो भिडमा निस्किएका यी मानिसहरूलाई हामीले पनि प्रश्न गर्नु स्वाभाविकै थियो। त्यसैले उनीहरूमाथि हामीले प्रश्न तेर्सायौँ, यति धेरै समूहमा कहाँ जाँदै हुनुहुन्छ? भिडबाट एकजनाले बोले, सुनसरी इनरुवा। त्यति टाढासम्मको पैदल यात्रा? हामीले प्रश्न गर्यौँ, यो गलत भएन र?
लकडाउनको समयमा त सकेसम्म घरबाट ननिस्कने, निस्किहाले पनि समूहमा ननिस्कने अनि आवश्यक परेर समूहमा निस्किहाले पनि निश्चित दूरी कायम गर्ने भनेर सरकारले भनेको थाहा पाउनु भएन कि क्या हो भन्ने हाम्रो प्रश्नमा उनले जवाफ दिँदै भने, सबै थाहा छ, थाहा भएर मात्र पनि नहुँदो रहेछ सर। हामी सबैसँगै बस्ने र काम गर्ने साथी हौँ। एउटा कन्स्ट्रक्सनमा काम गर्छौँ। काम नभएको थुप्रो दिन भयो। आफूसँग भएको थोरै खानेकुरा पनि सकिनै लाग्यो। सरकारले भनेको आजसम्म मान्यौँ। लकडाउन आज सकिएला भन्ने थियो, फेरि थपियो। अब पनि काठमाडौँमै बसे खानेकुरा सकिएर भोकै मरिने जस्तो लाग्यो। हामी त बचेको खानेकुरा बोकेर राति नै हिँड्यौँ, दिनमा त निस्कनै दिन्नन्। रात छिपिँदै गर्दा त्यसरी भिडभाडमा हिँडिरहेका ती मानिसहरूको दृश्य देख्दा मन पक्कै पनि चिसो भएको थियो। तर पनि हाम्रो पेसा र अहिलेको यो अवस्थाले उनीहरूमाथि फेरि पनि प्रश्न गर्ने हामीमाथि पनि बाध्यता थियो। त्यसैले फेरि हामीले उनीहरूलाई प्रश्न गर्यौँ। सरकारले त तपाईहरूलाई नै भनेर राहत बाँड्ने भनेको छ। ज्याला मजदुरीमा काम गर्नेहरू भोकै नमरुन् भनेर आजै प्रधानमन्त्री बोल्नु भएको छ। बस्ने ठाउँतिर कतै राहत बुझ्नु भएन? हाम्रो प्रश्नमा उनीहरूले भने, हामीले बुझेका थियौँ, तर वाडा कार्यालय जाँदा यहाँबाट केही समाधान हुन्न भनेर पठाउनु भयो। बोलिरहेका एकजनाले जवाफ फर्काए। मंगलबार बिहान 11 बजे देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधन आउँदै थियो। त्यसको ठूलो अर्थ पनि थियो। अर्थ यस मानेमा थियो कि प्रधानमन्त्री देशवासीका अभिभावक हुन्। नेपालमा कोरोना संक्रमणको आजको अवस्था, तोकिएको लकडाउनको समय थप्ने घोषणा र त्यसको प्रभाव परेका क्षेत्रहरूमा राज्यको क्रियाशीलता, सरकारले गरेको कामको उपलब्धिबारे सबैको चासो रहेको थियो। प्रधानमन्त्री ओली तोकिएको निश्चित समयभन्दा केही ढिला आए। लकडाउनलाई जेल जीवनसँग तुलना गरेर आफ्नो अनुभव सुनाए। ज्याला मजदुरीमा काम गर्नेहरूलाई भोकै मर्न नदिने र सरकारले यसबारेमा तयारी गरिरहेको बताए। तर विडम्बना त्यसै साँझ खानाको अभावले एक हुल मजदुरहरू ललितपुरबाट सुनसरीको इनरुवाको जटिल यात्रा तय गर्दै थिए, त्यो पनि फित्ते चप्पल र फुको चिउराको सहारामा। प्रधानमन्त्रीको वक्तव्यमा काम गर्ने मजदुर भनेर उनीहरूले स्थान त पाए, तर वडा कार्यालयमा राहतको आशा गरेर पुग्दा यहाँबाट केही हुन्न भनेर निराश पारेर उनीहरूलाई फर्काइए। प्रधानमन्त्रीले वक्तव्यमा यस समयमा सबैलाई साथ दिन आह्वान गर्दै आफू भ्रष्टाचार विरोधी रहेको जानकारी पनि दिए। थाहा छैन यो सम्बोधन आवश्यक थियो वा थिएन। दर्शकवृन्द, यसरी मध्यरातमा जटिल यात्रा तय गर्न भन्दा अगाडि उनीहरूले पासका लागि पनि स्थानीय जनप्रतिनिधि गुहारेका थिए। त्यताबाट उतै मिलाएर आओ भन्ने जवाफ पाए। यताको वडा कार्यालय जाँदा यहाँबाट हुन्न भनेर गृह मन्त्रालय जानु भनियो। बरु रातिको 10 बजे सकसपूर्ण यात्रा गर्न उनीहरूले जोखिम देखेनन्, तर मन्त्रालय पुग्ने हिम्मत जुटाएनन् र बोरामा चिउरा, लुगाको पोको, पन्तुरो बोकेर समूहमा यसरी मध्यरातमा निक्लिए। त्यही भिडमा रहेका एकजनाले सुनाए, परिवारको भोक मेटाउन राजधानी आएका थियौँ, तर अहिले आफैले खान नपाएर गाउँ फर्किनु पर्यो। गन्तव्य ललितपुरदेखि सुनसरीको इनरुवा, लगभग 400 किलोमिटरको बाटो, एक हप्तामा पुगेला कि भन्ने अनुमान। यो मनस्थिति बोकेर पैदल हिँडिरहेका 37 जनालाई हामीले मंगलबार रातिको 9 बजे भक्तपुर स्थित कौशल टारमा भेटेका थियौँ। यसरी मध्यरातमा पोको पुन्तुरो बोकेर त्यति लामो यात्रामा निक्लिएका ती दाजुभाइलाई देख्दा हाम्रो पनि मन कुडियो। कता कता चिसो त भयो, तर अहिले विश्व नै कोरोना भाइरसको संक्रमणबाट, महामारीबाट ग्रसित बनिरहेको अवस्थामा न त उनीहरूलाई केही भन्न सक्ने अवस्था थियो, न त राज्यलाई नै। यसरी भिडभाड गरेर त्यति लामो दूरीको यात्रामा निस्किएका दाजुभाइहरूलाई हामीले केही भन्न सकेनौँ। दर्शकवृन्द, यसरी लकडाउनको समयमा लामो लस्करमा निक्लिएका दाजुभाइहरूको पीडा व्यथा हामी तपाईहरुसमक्ष प्रस्तुत गर्यौँ। देश यति बेला लकडाउनमा रहेको छ, धेरैलाई यति बेला सकस परिरहेको छ। राज्यले हरेक व्यक्ति जो चाहिँ पीडामा रहेका छन्, जसको घरमा चुलो निभ्नका लागि तयारी भइरहेको छ, ती चुलोमा फेरि आगो बाल्नका लागि र दुई छाक टार्नका लागि कोसिस गरिरहेको छ। यस्तो अवस्थामा पनि भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू मौलाइरहेको खबरहरू पनि दिन प्रतिदिन बाहिरिरहेको छ। त्यसैले यस्तो अवस्थामा मानवीयताको हिसाबले एकअर्काको साथ र सहयोग गरौँ। तपाईँको छिमेकीमा कहीँ कतै कसैको चुलो त निभ्दै छैन, कसैले खाना नपाइकन मर्ने अवस्था त सिर्जना भइरहेको छैन। यदि त्यस्तो छ भने तपाईले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। सँगै नसके तपाईहरुले सरकार समक्ष उनीहरूको समस्या पुर्याइदिनका लागि पहल गर्नुहोला, जसका लागि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट छुट्टिन्छौँ। जय नेपाल।